I love you Anjana.
I love you too Firoz.
मेरो नाम सीता नेउपाने हो है। म यिनीहरू दुईजनाको जीवनभरि राम्रो देख्न पाएँ मैले।
तपाईँ चाहिँ दुलहीको आमा?
म दुलहीको आमा।
हजुर, भन्नुहोस् आज के के भयो अन्त?
आज सबै राम्रो कुरा सुन्न पाइयो।
हजुर।
है, त्यो साह्रै संस्कार फरक होइन क्या हाम्रो र उसको, एकै कन्यादान दिन जस्तो हात दाहिने हातमा राख्ने सबै थोक संस्कार राम्रो हो, ठिकै छ। अब हामीले त पहिलोपटक देख्या हो यो विवाह, हामीले यस्तो विवाह देखेका थिएनौँ। असाध्यै राम्रो लाग्यो, खुसी छु म। यिनको जीवन सधैँभरि राम्रो हाँसी खुसी देख्न पाएँ मैले, म त्यही भन्छु।
ज्वाइँ साहब कस्तो लाग्यो?
ज्वाइँ साहब पनि असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
असल लाग्यो है।
असल लाग्यो।
अनि अब नाता नातिनीको आशिष दिनुहोस्।
आशिष नाता नातिनी देख्न पाइहालौँ चाँडै।
अरे अरे अरे, ओके, हाम्रो यहाँनिर आजको मेन हिरो पनि हुनुहुन्छ। मेन हिरोलाई आजको कार्यक्रमको अलिकति बताइदिनुहोस् न, के भयो, कस्तो भयो, एक्साइटेड कतिको के थियो?
जय मसीह सबैलाई है। म चाहिँ आज एकदमै खुसी छु अनि यसरी विवाह भयो है, अनि एकदमै फ्यामिली यसरी दुलहापट्टिको फ्यामिलीलाई पनि एकदमै खुसीसँग पाएँ। उहाँहरूले एकदमै एकदमै आशिष प्रकारले एकदमै नम्र प्रकारले उहाँले हामीलाई यसरी स्वागत गर्नुभयो। अनि धेरै गाह्रो त हुन्छ जस्तो लागेको थियो, तर उहाँहरूले एकदमै असल प्रकारले उहाँहरूले स्वागत गर्नुभयो। असल प्रकारले उहाँले एउटा मिठो शब्दमा सबै कुरोमा उहाँले अनुग्रह उहाँको सहायता परेकोमा एकदमै म धन्यवादी छु। अनि धेरै नै म उहाँसँग खुसी छु र म बेहुलीलाई मेरो जीवनभरि साह्रै खुसी राख्ने विचार गरेको छु।
ल, अब हाम्रो बिचमा यहाँनिर आजको बेहुली पनि हुनुहुन्छ मेन।
केही हुँदैन, टाढो हुन्छ त्यो लाइट केही पनि त्यस्तो फरक पर्दैन, ठिक छ।
हजुर, ल ल, बेहुलीलाई पनि स्वागत छ। बेहुली पनि आजको दिन के भयो, कसो भयो, कस्तो लाग्यो, यसो दुई चार शब्द भनिदिनुहोस् न ल त।
हुन्छ, जय मसीह। एकदमै आशिषमय दिन रह्यो है। धेरै समयदेखिको प्रार्थना, परमेश्वरको अनुग्रह आशिष। अनि साँच्चीकै हामी एक्लै थियौँ, आज दुईजना परमेश्वरले दुईजनालाई फेरि एउटै थरी भनेर जोड्नु भएको छ। म एकदम खुसी छु, धन्यवादी छु प्रभुमा।
ल, हाम्रो आजको दुलही राजाले चाहिँ दुई तिनवटा चाहिँ एकदमै राम्रो पोइन्टहरू भनिदिनु पऱ्यो यहाँ दुलही रानीको किन मन पऱ्यो होइन, यो कारणले मलाई मन पऱ्यो, यो कारण चाहिँ ऊ चाहिँ मेरो श्रीमतीलाई मैले चुनेँ भने लु त दुई चारवटा पोइन्टहरू।
फर्स्ट अफ अल त है, म एउटा सेवक भएको हिसाबले गर्दाखेरि उहाँ एकदमै प्रभुप्रति एकदमै एउटा भक्तिको जीवन जिउने एउटा छोरी मैले पाएँ एकदमै। अनि अर्को कुरो परमेश्वरको लागि केही कुरो गर्छु भन्ने एउटा त्यो उहाँको भित्र मैले ती कुराहरू पाउन सकेँ र उहाँले एकदमै प्रभुमा प्रति एकदमै कमिटेड व्यक्ति पाउन सकेँ। अनि साथै उहाँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, एकदमै सबै कुरालाई बुझ्नु सक्नुहुन्छ। अनि त्यो कुरोहरू देख्न चाहिँ मलाई मेरो जीवनमा धेरै मायाका कुराहरू भयो।
अर्को कुन चाहिँ कुरा चाहिँ एकदमै टक्कै आँखामा गाडिहाल्ने, एकदमै मनमा बस्ने, कुन चाहिँ कुरा चाहिँ एकदमै मन पर्यो?
एकदमै उहाँको लागि चाहिँ त्यो चाहिँ उहाँको एकदमै खुल्ला मनको हृदयको हुनुहुन्छ। अनि साथै उहाँको मन परेको चाहिँ उहाँको है एउटा आदान प्रदान एकदमै राम्रो छ। अनि मलाई धेरै नै खुसी लाग्यो त्यसमा।
आजको बेहुलीलाई हाम्रो विशेष बेहुलाको विशेषताहरू यो कारणले गर्दाखेरि चाहिँ मैले उनलाई बेहुला रोजेँ, मेरो जीवनको राजा रोजेँ भनेर चाहिँ लु त एक दुईवटा पोइन्टहरू सुनिदिउँ त, के के चाहिँ राम्रो छ?
मैले नि उहाँसँग जब बातचितमा रहेँ अनि साँच्चीकै उहाँले जुन बोल्ने नम्रता, परमेश्वरको नम्र एउटा सेवक त्यस्तो फिल भयो मलाई चाहिँ। अनि उहाँमा जुन प्रभुप्रतिको तृष्णा छ है, एकदमै धेरै छ। अनि उहाँले मलाई पनि धेरै कुराले इम्प्रेस पारिसक्नु भएको छ, परमेश्वरमा राखेर मन जित्नु भएको छ। अनि यो कुराहरू चाहिँ जे होस् मेरो दुःख, मैले दुःख सेयर गर्दै गर्दा उहाँ मसँगै रुने, जे होस् त्यतिसम्म मैले फिलिङ पाएँ।
मैले चाहिँ एउटा विश्राम परमेश्वरमा पाएको थिएँ, अनि अब सेकेन्ड विश्राम चाहिँ मैले उहाँमा पाएको छु। त्यो भएर मैले उहाँलाई जीवनसाथीको रूपमा चुनेको छु।
धन्यवाद छ। ल अन्तिममा अब के छ प्लानहरू, तपाईँहरू कतातिर यसो दुईजनाले समय बिताउने कतातिर विचार गर्नुभएको छ? अब यो भोलि पर्सिदेखि कता कता जानुहुने? दुलाले कता लानुहुन्छ दुलहीलाई नयाँ जग्गाहरूतिर?
अब हाम्रो प्लान धेरै छ है, अनि उहाँ गएपछि हामी यसरी धेरै जग्गाहरू घुम्ने प्लान गरेको छौँ है, अनि दार्जिलिङ, सिक्किम है, अनि त्यस्तै प्रकारले इन्डियाको कतिवटा विभागहरूमा हामी घुम्ने हाम्रो हनिमुनको लागि हामीले सोचेका छौँ, प्रेयर गरिरहेका छौँ।
ल अन्तिममा के शब्द छ?
हुन्छ, तपाईँहरूको यो सबै सपोर्टको लागि स्पेसल्ली यसको श्रेय फर्स्टमा भेटाउने चाहिँ आदमजी नै हुनुहुन्छ, फिरोजलाई भेटाउने। अनि आज साँच्चैको परमेश्वरको योजना माथिबाटको थियो, तर तपाईँद्वारा यो काम भएको छ। परमेश्वरले तपाईँलाई त्यो जस त्यो उसमा राखिदिनु भयो अनि मलाई एउटा असल साथी भेटाइदिनु भएको छ। म एकदमै आभारी छु यसको लागि। तपाईँको जीवनमा नि प्रशस्तताको आशिष म बोल्दछु। अनि साँच्चै कि अब हाम्रो जीवन जसरी आज हामीले प्रभुको उपस्थितिमा राखेर अगाडि बढाएका छौँ, हजुरहरूको सधैँभरि हामी प्रार्थनाको लागि हामी चाह गर्दछौँ हजुरहरूबाट। अनि हामी साँच्चीकै यसरी नै एकअर्कामा प्रेम अनि मिलापमा रहिकन हामी प्रभुको सेवा गर्दै अगाडि बढ्नेछौँ।
हुन्छ, अब यो चाहिँ अहिले चाहिँ आज हाम्रो नेपालमा यो विवाह भएको भनेदेखि अब हाम्रो आजको दुलाको चाहिँ घर चाहिँ सिलगढी परेको छ। सिलगढीको आफन्त इष्टमित्र मण्डलीलाई के सन्देश अथवा कुन कुराको लागि तयारी अथवा उहाँहरूले पनि पर्खिरहनु भएको छ कहिले लानुहुने उता बेहुलीलाई, अनि साथै उता पार्टीहरू के छ कसो छ, अलिकति एक दुईवटा शब्द अथवा एनाउन्समेन्ट जस्तो प्रतीक्षामा हुनुहुन्छ उहाँहरू, के छ?
र विशेष गरी हामी यहाँ ज्यादा बस्दैनौँ, हामी सायद भोलि पर्सि हामी यहाँबाट निक्लिहाल्छौँ। अनि जब हामी घर पुग्छौँ तब हामी हाम्रो रिसिप्सनको लागि हामीले तयार गरिरहेको छौँ। र जति पनि यसरी हेरिराख्नु भएकोहरू टाढा सिलगढी वरिपरिको दार्जिलिङ, सिक्किम तपाईँहरूले हेरिराख्नु भएको छ, यदि मलाई चिन्नुहुन्छ या चिन्नुहुन्न भने पनि तपाईँहरू आएर तपाईँको उपस्थितिबाट अनि तपाईँको प्रार्थनाको आशिष पाउन पाए एकदमै असल हुन्थ्यो।
सिलगढी वरिपरिकोहरू होइन, दार्जिलिङ।
र सबैलाई म हाम्रो मिडिया श्री सर आदम आलेज्यूको अल्फा ओमेगा मिडियातर्फ म तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। तपाईँहरूलाई आइदिने मेरो नम्र निवेदन तपाईँहरूमा चढाउँदछु। अनि तपाईँको आशिष, तपाईँको प्रार्थना धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लाइफलाई अगाडि बढाउनको लागि। धन्यवाद।
Okay, thank you so much, congratulation once again.